बाँकेको नेपालगञ्जबाट काठमाडौँतर्फ जाँदै गरेको यात्रुवाहक बस चितवनको फिस्लिङ नजिकैमा त्रिशुली नदी किनारमा खसेको छ। दुर्घटनामा कम्तीमा १२ जना घाइते भएका छन्। केही यात्रु गम्भीर घाइते भएका छन्। इलाका प्रहरी कार्यालय मुगलिङका अनुसार भे १ ख ४०62 नम्बरको बस र विपरीत दिशामा रहेको बागमती प्रदेश ०१०२९ च ३७२० नम्बरको कार आज बिहान ७:३० बजेतिर चितवनको इच्छा कामना गाउँपालिका ३ फिस्लिङ नजिकै ठोक्किएका हुन्। बस त्रिशुली नदी किनारमा खसे पनि कार भने सडक किनारमै छ। कारमा सवार दुईजनाको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। टाउकोमा गम्भीर चोट लागेका कार चालक पोखरा महानगरपालिका ५ का ३५ वर्षीय समीर ओझा र टाउकोमा नै चोट लागेका सोही कारमा सवार काठमाडौँको टोखा नगरपालिका ६ टोखाका २२ वर्षीय शेखर मिश्रको पुरानो मेडिकल कलेज भरतपुरमा उपचार भइरहेको छ। बस चालक कोहलपुर १२ बाँकेका ३५ वर्षीय विकास मल्ल प्रहरीको नियन्त्रणमा छन्। अन्य केही यात्रु पनि घाइते भएका र उनीहरूलाई विभिन्न अस्पतालमा पठाइएको इलाका प्रहरी कार्यालय मुगलिङका इन्सपेक्टर निरला भण्डारीले जानकारी दिनुभएको छ। दुर्घटनास्थलमा सशस्त्र प्रहरी विपद व्यवस्थापनको टोली र इलाका प्रहरी कार्यालय मुगलिङको टोलीले उद्धार गरेका छन्। दुर्घटनाग्रस्त कार सडक किनारमै रहेको र त्रिशुली किनारमा खसेको बसलाई तान्ने काम भइरहेको ट्राफिक प्रहरीले जनाएको छ।